सरसफाइ कार्यक्रममा तपाईँ सुरुदेखि नै हो, कति भयो तपाईँलाई?
होइन, म पहिले पहिले चाहिँ आउँथेँ, बिचमा चाहिँ निकै लामो समय भयो ग्याप भएको चाहिँ अलिक व्यस्तताको कारणले, खासमा विरोधको तर्फबाट चाहिँ होइन, व्यस्तताको कारणले हो। र आज चाहिँ अब सरसफाइ कार्यक्रममा हाम्रो बाङदेल सर पनि सालपा सिलिचुङ जानुभएको छ, त्यही हिसाबले अब ठिकै छ, उपस्थिति हामीले जनाउनुपर्छ। सरसफाइ अभियानको चाहिँ एउटा सचेतना कार्यक्रममा उपस्थिति हुनुपर्छ र आफूले पनि काम गर्नुपर्छ भन्ने हिसाबले आएको म पनि।
साल्पा सिलिचुङ चाहिँ तपाईँ चाहिँ किन जानु भएन भन्ने कुरो,
साल्पा सिलिचुङ मेरो आर्थिक पाटो, मेरो आर्थिक पाटोको पनि समस्या छ। एउटा कुरो जटिल भनेको आर्थिक पाटो, अब दोस्रो भनेको अब ठिकै छ, अब उहाँहरू जानेहरू उतातिर जानुहुन्छ, यहाँ मैले पनि आफ्नो जिम्मेदारी गर्नुपर्छ। म चाहिँ खास गरी भन्यो भने अब 17मै अब पटनाली खैरेनी लगायत विभिन्न ठाउँमा मेरो आफ्नो कार्य व्यस्तताले पनि म खासै नगएको। मेन कुरो चाहिँ आर्थिक पाटोको थियो मेरो। यस्तो छ, बाइपासै भन्नु मिल्दैन, मसँग खर्च थिएन, म गइनँ। अब बाइपास भन्नु मिल्दैन यसमा धेरै अब हामी ऊ पनि नगरौँ। यो मसँग खर्च नभएकोले गर्दाखेरि मैले त्यतातिर अलिकति नगएकै पनि हो सर।
जाने इच्छा हुँदा हुँदा पनि खर्चकै कुरा हो सर।
खर्चकै कारणले गर्दाखेरि अब जाने आउने खर्च सबै आफ्नो, अनि सबै चिजहरू। फेरि मैले बाइक सर्भिस गर्न पनि भ्याइनँ त्यतिखेर। अनि हाम्रो कुलदीप सरलाई पनि, कुलदीप सरसँग 1 गते जाने भन्ने खालको कुरा फाटाफुट्टी कुराहरू भएको थियो। अनि मैले त्यो 1 गते बाइक, त्यो 30 गते बाइक पनि मैले सर्भिस गर्न पाइनँ। फेरि बाइक सर्भिसमा हालिसकेपछि 2-3 हजार रुपियाँ त्यसै पनि लागिहाल्छ, जाने आउने खर्च। अब त्यो हो, खास चाहिँ खर्चको कै पाटो हो सर त्यो।
सुदन किराँती र कुलमान घिसिङको प्रशंसा गर्नुभएको थियो नि, अनि यो चाहिँ अहिले पनि माओवादी नै रहेछ, यो संस्कृति पार्टीमा चाहिँ प्रयोग यसलाई गरिराखेका छन् माओवादीले भन्ने प्रश्न पनि आएछ, तपाईँ हो?
हजुर, मलाई कसैले प्रयोग गरेर म प्रयोग हुन्न सर। न मलाई कुनै संस्थाले प्रयोग गर्नु सक्छ, न कुनै पार्टीले प्रयोग गर्नु सक्छ, न पुरानो पार्टी, न नयाँ पार्टी, न कुनै पनि सङ्घ संस्था सङ्गठन। म एउटा विद्यार्थी हो, एउटा पोलिटिकलको विद्यार्थी, राजनीतिको विद्यार्थी हो सर। म कसैले प्रयोग गर्दै र हिँड्ने मान्छे पनि होइन, कसैले यसो बोल्दै भनेर बोल्ने मान्छे पनि होइन, कसैले यसो भन भन्दा भन्ने मान्छे पनि होइन। समस्या परेको खण्डमा म आफ्नै परिवारको पनि म आफै खुलेर जस्ताको जस्तै बोल्ने मान्छे हो। म अरूको त खासै आइतबार पनि बार्दिनँ भेटेको खण्डमा, म त्यस्तो खालको मान्छे हो। अन्यथा नलिदिनुहोस् कसैले पनि। कुलमान घिसिङले राम्रो काम गर्दाखेरि राम्रो काम गरेको हामीले भन्नुपर्छ। हामीले दोहोरो चरित्र गर्नु हुँदैन, दोहोरो चरित्र हत्या गर्नु हुँदैन कसैको पनि। हिजो त्यही कुलमान घिसिङलाई उहाँलाई चाहिँ हिजो चाहिँ 18 घन्टा लोड सेडिङ हटाउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ के अरे उज्यालो नेपालका महानायक भनेर चाहिँ सडकमा उफ्रिने हामी आज रिस उठेको खण्डमा उहाँको विरोध गर्ने त्यो चाहिँ पोइजन हो। त्यो पोइजन कसैले पनि नसोचौँ। र म के भन्न चाहन्छु भनेदेखि राम्रा व्यक्तिहरू काङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीका हुन् अथवा समाजवादी जोसुकै हुन्, राम्रो मान्छेको लागि साथ सहयोग समर्थन हामीले गरागर गरेर अगाडि बढ्नुपर्छ। विरोध मात्रै सफलता होइन र विरोध गर्नु मात्रै उचाइ होइन, हामीले राम्रा नराम्रा चिजहरूलाई निहालेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
तपाईँको पार्टीको अध्यक्षज्यूले चाहिँ एमसिसीको अध्यक्ष भन्दा भन्दै तपाईँ चाहिँ अहिले पनि प्रशंसा गरिराख्नु भएको छ, त्यही भएर तपाईँलाई चाहिँ अलिकति एउटा शङ्काको घेरामा राखेको देखिन्छ कि पार्टीभित्रैबाट तपाईँलाई।
हजुर, होइन, पार्टीभित्रैबाट होइन, यस्तो छ, शङ्का गर्न पाइन्छ, शङ्का गर्न राम्ररी पाइन्छ, विरोध गर्न पनि पाइन्छ, शङ्का गर्न पाइन्छ, आफूलाई लागेका शब्दहरू बोल्न पाइन्छ, त्यहाँ चाहिँ घम्सा घम्सी गर्न पाइन्छ, रस्साकसी गर्न पाइन्छ र त्यहाँनिर चाहिँ विवाद गर्न पाइन्छ। कुर्सी फुट्ने गरी एउटाले अर्कोको टाउको फुट्ने चाहिँ टाउको चाहिँ नफुटोस्, कुर्सी फुट्ने गरी हान्न पनि पाइन्छ होइन, दुई चार मुक्का हानाहान गर्न पाइन्छ, तपाईँको सर्टहरू च्याताच्यात गर्न पाइन्छ। तपाईँको यो त विदेशमा पनि ठुल्ठुला संसद भवनहरू पनि हामीले देखाएको छौँ। त्यसै कारणले यी चिजहरू पनि सामान्य कुराहरू हुन्। कसैले त्यसो भन्नुहुन्छ भनेदेखि पनि ठिकै छ, त्यसको लागि म आफ्नो ठाउँमा तयारी छु।
एमसिसीको मतियार चाहिँ हो कि होइन कुलमान घिसिङ चाहिँ?
होइन, एमसिआरको मतियार हो भन्न पनि अब खासै अब अहिलेसम्म मैले पनि यो विषयमा धेरै अनुसन्धान गरेँ, धेरै अनुसन्धान गर्दै गर्दाखेरि हेर्दै गर्दा बुझ्दै गर्दा मैले धेरै ठाउँमा फोन पनि गरेँ र त्यो उहाँको चाहिँ सबै हेर्दाखेरि आधिकारिक कुनै पत्रहरू कुनै प्रमाणहरू अहिलेसम्म कुलमान घिसिङ चाहिँ अब त्यो क्षेत्रमा हो भनेर भन्न सकिँदैन, तर उहाँ त्यो एमसिसीमा हुँदै गर्दाखेरि चाहिँ एमसिसी कार्यान्वयन हुँदै गर्दाखेरि अलिकति उहाँले जस्तो खालको तरिकाको भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो भूमिका निर्वाह गर्न नसकेकोले गर्दाखेरि अलिकति त्यो आरोप प्रत्यारोप चाहिँ आउँछ। तर पनि उहाँ चाहिँ अब त्यो भूमिकामा हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्ने कुरा पनि हो है। फेरि हामीले एमसिसी हो भनेर मैले भन्दै गर्दाखेरि उहाँले काहीँ सम्झौतामा दस्ताखत गरेको हुनुपर्छ, काहीँ डकुमेन्ट हुनु पर्यो, देश तथा विदेशबाट परिचालन गरेको, परिचालित भएको अथवा कुनै आधिकारिक डकुमेन्ट हुनुपर्छ होइन। अब मैले भन्दा चाहिँ मेरो व्यक्तिगत तरिकाले कुरा गर्दा चाहिँ अब यसमा अरू कुराहरू मलाई थाहा छैन। अब काहीँ छ भनेदेखि त्यो विषयमा फेरि पनि हामी गम्भीर रूपमा प्रश्न उठाएर अगाडि बढ्नेछौँ र भएन भनेदेखि उहाँसँगै पनि हामी छलफल गर्न पनि पुग्छौँ।
भनेपछि अध्यक्षज्यूले प्रमाणै नहेरिकन बोल्नु भएको त, तथ्य नहेरिकन?
होइन, मैले चाहिँ भेटिनँ भनेको, मेरो व्यक्तिगतको कुरा गर्दैछु म। जस्तै मैले चाहिँ त्यो भेटिनँ, त्यो आधिकारिक मैले पनि खोजेको त्यो मैले भेटिनँ, मेरो चाहिँ कुरा गरेको मैले त्यो मैले चाहिँ भेटिनँ। अब काहीँ अब टिमभित्र छ काहीँ छ भने त म जान्दिनँ, तर मैले चाहिँ भेटिनँ। मैले धेरै खानतलासी गरेँ यो विषयमा, धेरै मैले फोन पनि गरेँ दुई चार ठाउँ र साथीभाइहरूसँग पनि फोन गरेँ। मैले लगभग 6-7 जना पत्रकारहरू पनि चाहिँ काठमाडौँमा हुनुहुन्छ साथीहरू, उहाँहरूसँग पनि मैले बुझ्दै गर्दाखेरि मेरो व्यक्तिगत कुरा गरेको मैले, तर त्यहाँ भेटिनँ। र उहाँले एमसिसी भयो, उहाँले अब एमसिसीमा त्यस्तो हुनुहुन्छ भने चाहिँ त्यो एउटा गलत पनि हो, हिजो लुकाउनु भएको छ भने चाहिँ गलत हो। यति होइन भनेदेखि अब त्यो चाहिँ अब हामीले एक आपसमा त्यो चाहिँ बुझाबुझ गर्नुपर्छ,
उज्यालो नेपाल र श्रम संस्कृति पार्टी एक हुने सम्भावना छ कि छैन सर?
हुनुपर्छ। यहाँ सुन्नुहोस् एउटा कुरो, त्यो एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि आज 10वटा पार्टी एक ठाउँमा उभिएर चाहिँ राष्ट्र बचाउनको लागि हो कि अथवा के गर्नको लागि हो तयारी हुँदै हुनुहुन्छ। 10-12वटा पार्टी मिलेर भने हामी युवाहरू एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा उभिनुपर्छ। ढिलो चाँडो कुलमान घिसिङ, तपाईँको श्रम संस्कृति पार्टी, हाम्रो चाहिँ सुदन किराँती लगायतका व्यक्तिहरू, अन्य व्यक्तिहरू पनि युवा जो जोस जाँगर लिएर अगाडि बढेका व्यक्तिहरू एक ठाउँमा उभिनुपर्छ। र कुलमान घिसिङ भनेको नेपाल र नेपालीले भुल्न सक्ने व्यक्ति होइन कि। कुलमान घिसिङ भनेको म त्यतिखेर कुलमान घिसिङले 18 घन्टा लोड सेडिङ हटाउँदै गर्दाखेरि हामी त्यतिखेर चाहिँ विदेशमा थियौँ, त्यतिखेर हामीले चाहिँ दीप प्रज्वलन पनि गरेका छौँ त्यतिखेर मोमबत्ती बालेर होइन कम्पनीमा। त्यसै कारणले म के भन्न चाहन्छु भने कुलमान घिसिङलाई हामी कसैले पनि भुल्न सकिँदैन, बिर्सिन सकिँदैन। उहाँले राष्ट्रको हित र राष्ट्रको जनताको लागि निकै ठुलो काम गर्नुभएको छ। हिजो तपाईँको चाहिँ सामान्य मोमबत्ती चाहिँ बालेर बस्नुपर्ने अवस्थालाई त्यसलाई खारेज गरेर आज यति चाहिँ नेपाल उज्यालो नेपालको महानायक बन्न सफल हुनुभएको छ भनेदेखि हामीले उहाँलाई म मेरो तर्फबाट मैले चाहिँ उहाँलाई जे पायो त्यही भन्ने शब्दहरू मेरो रहँदैन उहाँलाई। र सुमना श्रेष्ठलाई पनि म उहाँलाई अब बोल्दै गर्दाखेरि अलिकति आयो, सुमना श्रेष्ठले पनि छोटो समय शिक्षा मन्त्री हुँदै गर्दाखेरि राम्रो काम गर्नुभएको छ। यस्ता यस्ता व्यक्तिहरू जुनसुकै पार्टी हुन्, उहाँहरू जुनसुकै पार्टी, जुनसुकै जाति, जुनसुकै भाषा, धर्म, संस्कार, संस्कृति माने पनि, गरे पनि, बसे पनि हामी समग्र रूपमा राम्रा व्यक्तिहरूलाई हामीले मान्नुपर्छ र एक आपसमा समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
हस्, धन्यवाद सर।
हवस्।
Thank you.